नमस्कार। आजको विशेष नयाँ प्रसङ्गमा, विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ पति पत्नीको या प्रेमी प्रेमिकाको माया नपाउने यी 5 राशिको विषयमा मैले यहाँहरूलाई जस्ताको तस्तै बताउनेछु। आफ्नो प्रेमी या प्रेमिकाको लागि जस्तो सुकै परिस्थितिमा मरिहत्ते गरे पनि जुन एक प्रकारको सुख आनन्दता हुने गर्दछ, उनीहरूको जीवनमा झै झगडा कलेशको वातावरण बनिरहने गर्दछ। जीवनमा अत्यन्त उतार चढाव चाहिँ धेरै झेल्नुपर्ने हुन्छ यी 5 राशिका व्यक्तित्वहरूले, चाहे आफ्नो लभ पार्टनर बिचमा होस्, चाहे त म्यारिड जहाँ दाम्पत्य जीवनको कुरा होस्, यसमा चाहिँ एक अर्का बिचमा असमझदारिता अत्यन्त धेरै हुने गर्दछ। एक अर्काको चाहे त्यो सिद्धान्तका कुरा होस्, चाहे सिद्धान्तको मेलमिलाप नभएर होस्, सुरुवाती चरणमा प्रेम अत्यन्त माधुर्यता बन्ने गर्दछ यी 5 राशिका व्यक्तित्वहरूको। तर जब जहाँ त्यो प्रेम जति जति अगाडि बढ्दै जाने गर्दछ त्यति त्यति त्यसमा एकदमै तिक्तताहरू छाउने गर्दछ, जसमा सम्बन्धहरूमा असमझदारिता सबैभन्दा मुख्य कुरा। दोस्रो कुरा भावुकताकै कारणले पनि कुनै त्यस्ता यी 5 राशिभित्र एउटा राशि त्यस्तो रहेको छ जो आफ्नो भावुकताको कारणले, नर्भसताको कारणले अत्यन्त सम्बन्धमा उतार चढाव अत्यन्त आउने गर्दछ र आफ्नो पति पत्नी बिचमा मायामा झन् प्रगाढ हुनुपर्ने साटोमा झन् त टाढा टाढा फाटोपना आउने गर्दछ। माया प्रेम स्नेहका कुरामा, एकअर्का बिचको सपोर्टका कुरामा है, त्यो प्रकारको स्थितिहरू हुने गर्दछ र जीवनमा अत्यन्त दुःख कष्ट क्लेशको स्थिति बनिरहने गर्दछ। जतिसुकै माया देखाउँदा पनि, जतिसुकै राम्रो गर्दा पनि र साथसाथमा जतिसुकै अनेकौं प्रकारको व्यवहारले राम्रो गर्न खोजे पनि आफ्नो प्रेम पार्टनरको चित्त बुझाउन अत्यन्त कठिन हुने गर्दछ। त्यो चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस्, चाहे अन्य क्षेत्रमा होस्, चाहे अत्यन्त सबैभन्दा महत्त्वपूर्ण त माया प्रेम स्नेहका कुरामा सज्जनबिन है त। र साथमा कुन कुन राशिहरू रहेका छन् त ती 5 राशिहरू मध्येमा त यहाँनिर मैले बताउँदैछु 12वटा राशिहरू मध्येमा यी 5 राशिका व्यक्तित्वहरूलाई जीवनमा प्रेममा प्राय व्यक्तित्वहरूलाई धोका प्राप्ति हुने गर्दछ। यदि प्रेम भइहालेका खण्डमा पनि त्यो एकदमै टिकाउ हुन मुस्किल हुने गर्दछ। र साथमा यदि कुनै पुण्यको प्रभावले या प्रारब्धको सत्पुण्यको प्रभावले या यस जन्मको पुण्य कर्मको प्रभावले जोडिए ईश्वरको आत्मा छ सज्जनबिन, अन्यथा अनेकौं प्रकारका बाधा कलेश सहनुपर्ने या झै झगडा आर्ग्युको स्थितिहरू, इल्युजनको स्थितिहरू एकअर्का बिचमा अत्यन्त ज्यादा धेरै मात्रामा देखा पर्ने गर्दछ। खटपट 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 भएरै जीवन जाने गर्दछ। यहाँहरूलाई मैले बताउँदैछु कुन कुन राशिहरू रहेका छन् जसको जीवनमा जहाँ दाम्पत्य जीवनमा पति पत्नी बिचमा असमझदारिता धेरै हुने गर्दछ सज्जनबिन। पहिलो राशि रहेको छ अत्यन्त कुम्भ राशि। कुम्भ राशिका चाहे प्रेमी जोडीहरू हुन्, चाहे त दाम्पत्य जीवन जहाँ तपाईँको चाहिँ विवाह गरिसके पश्चात पनि अनेकौं प्रकारका विचारहरूको सिद्धान्तहरूको मिल्न अत्यन्त कठिन हुने गर्दछ सज्जनबिन। र साथमा जीवनमा खटपट खटपट धेरै अत्यन्त धेरै हुने गर्दछ, जसले गर्दाखेरि आर्ग्युको स्थिति, इल्युजनको स्थिति, बाधा रुकावटदेखि लिएर कैयौँ क्षेत्रमा धोका हानि या अपजसको स्थिति जतिसुकै राम्रो गर्दा पनि मन चित्त बुझाउन नसक्ने खालको हुने गर्दछ र दाम्पत्य जीवनमा तिक्तता छाउने गर्दछ प्राय व्यक्तित्वहरूको सज्जनबिन कुम्भ राशिका महानुभावहरूको। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि जीवनमा अत्यन्त कठिन परिस्थितिहरू भोग्नुपर्ने अवस्थाहरू हुन्छ, चाहे फाइनेन्सियल सेक्टरमा होस्, चाहे माया प्रेमको कुरामा होस्, चाहे आफ्ना आफन्तजनहरूले साथ सहयोग सपोर्ट गर्ने क्षेत्रमा होस्, चाहे प्रेमी प्रेमिकाको स्थितिमा होस्, चाहे दाम्पत्य जीवनमा होस्, झुक्नै पर्ने अवस्थाहरू बनाइदिन्छ, तर झुक्न खोज्दैन मकर राशि सज्जनबिन। त्यो प्रकारको सिचुएसन बन्ने गर्दछ। मकर राशिका व्यक्तित्वहरू अत्यन्त निडर स्वभावका पनि हुने गर्दछन् र साथमा मकर राशि जहाँ एक अर्का बिचमा माया प्रेमका कुराहरू होस्, अत्यन्त आफूले चाहे जस्तो या भने जस्तो हुन नसकेका खण्डमा सम्बन्धमा अत्यन्त तिक्तता ल्याइदिने खालको हुने गर्दछ सज्जनबिन। र हजुरको कुन राशि रहेको छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरू स्वतन्त्र विचारधाराका पनि हुने गर्दछन् र साथमा जसमा प्रेम दाम्पत्य यो दुईटा मा चाहिँ अत्यन्त सम्बन्धहरूमा खटपटको स्थिति, आर्ग्युको स्थिति, झै झगडा कलेशको स्थिति, वाद विवादको स्थिति बनिदिने गर्दछ। जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा दाम्पत्य जीवन होस् चाहे प्रेम जीवन होस्, धेरै नै कठिनले अगाडि बढ्ने खालको हुने गर्दछ। यदि राम्रो भइहालेका खण्डमा सज्जनवृन्द, त्यहाँनिर उसको पुण्य कर्मले या त जहाँ या त झुकावले, नतमस्तकता झुकाव जुन हुने गर्दछ, यसले सम्बन्धलाई राम्रो पनि बनाउने गर्दछ। र साथमा वृश्चिक राशिका व्यक्तित्वहरूको पनि माया र प्रेममा अत्यन्त जहाँ अविश्वासको कारण या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको स्थितिले गर्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूको पनि प्रेममा धोका या तपाईँको चाहिँ बाधाको स्थिति, जसलाई आफूले मन पराएको हुन्छ त्यो मन पराएको व्यक्तित्व टाढिने या त्यस्ता प्रकारका स्थितिहरू बनिदिने गर्दछ। सुरुवाती चरण अत्यन्त राम्रो हुने गर्दछ, जति जति अगाडि बढ्दै गयो त्यसपछि भने भताभुङ्गको स्थिति पनि बन्ने गर्दछ। जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अझ माङ्गलिक दोषको प्रभाव बनेका खण्डमा जीवनमा अत्यन्त कठिनको स्थिति बनिदिने गर्दछ। चाहे सन्तान क्षेत्रमा होस्, चाहे अन्य फाइनेन्सियल सेक्टरमा होस्, चाहे काम कारोबार जतिसुकै राम्रो गर्छु भन्दा पनि हुँदैन, काममा धोका, बाधा, इल्युजनको स्थिति, सोचेको नबन्दिनाले या तपाईँको चाहिँ अनेकौं प्रकारको ढिला सुस्तीका अवस्थाहरू, काममा उतार चढावहरू आइरहने गर्दछ। माया प्रेममा पनि उतार चढावका स्थितिहरू प्राय वृश्चिक राशिका व्यक्तित्वहरूले आफ्नो दाम्पत्य जीवनमा होस्, चाहे पति पत्नी बीचको कुराहरूमा होस् या तपाईँको चाहिँ पति पत्नी बीचको सम्बन्धका कुराहरूमा होस्, अन्य कुराहरूमा होस्, अत्यन्त बाधाजनक स्थितिहरू झेलिराखेको राशि रहेको छ वृश्चिक राशि सज्जनवृन्द। अर्को रहेको छ यसै गरिकन जहाँ कर्कट राशि चन्द्रमाको स्वामित्व भएको राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरू एकदमै भावुक प्रकृतिका हुने गर्दछन्। प्राय कर्कट राशिका व्यक्तित्वहरूलाई प्राय अन्य व्यक्तित्वहरूले प्रयोगमा ल्याउन खोज्दछन् धेरै मात्रामा, चाहे कामको सिलसिलामा होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, चाहे कुनै पनि क्षेत्रमा कर्कट राशिकालाई व्यक्तित्वहरू अपजस जस नपाउने, चाहे त्यो तपाईँको चाहिँ श्रीमतीबाट होस्, माया चाहिँ अत्यन्त धेरै गर्ने खालका हुने गर्दछन्। कर्कट राशिका व्यक्तित्वहरू चाँडै विश्वास गर्ने खालका पनि हुने गर्दछन् र आस्तिक खालका हुने गर्दछन् सज्जनवृन्द। यानि आफूले या आफ्नो प्रेममा होस् या दाम्पत्य जीवनमा होस्, उनीहरूको जीवनमा अत्यन्त खटपटका स्थितिहरू अत्यन्त धेरै हुने गर्दछ। जहाँ सम्बन्धमा या प्रेममा या तपाईँको चाहिँ माया प्रेम दाम्पत्य जीवनका कुरा, पति पत्नी बीचको जहाँ तपाईँको चाहिँ माया प्रेम एक अर्का बीचमा अत्यन्त कमीको अवस्थाहरू प्राय हुने गर्दछ, जहाँ अपजसको स्थिति पनि भोग्ने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा जतिसुकै जे गर्दा पनि अनेकौं प्रकारका बाधा, अप्ठ्यारो स्थितिहरू, सम्बन्धमा खटपटका स्थितिहरू धेरै झेल्नुपर्ने हुन्छ कर्कट राशिका महानुभावहरूले पनि। हजुरको राशि कुन रहेको छ, यहाँहरू कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ, अन्तिम राशि मैले बताउँदैछु, राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ, एकदमै साहसिक राशि र साथमा जीवनमा कैयौँ अप्ठ्यारा परिस्थितिहरू बीचमा पनि अगाडि बढ्ने राशि, मेहनती, परिश्रमी र साथमा अरूको लागि भलाइ चिताउने राशि रहेको छ। मेष राशि थोरै जिद्दी स्वभाव अत्यन्त हुने गर्दछ। जिद्दी स्वभाव चाहिँ हुन्छ, मै हुँ भन्ने खालको पनि हुन्छन् मेष राशिका व्यक्तित्वहरू सज्जनबिन, र साथमा रिस कडा हुने गर्दछ। र मेष राशिका व्यक्तित्वहरूको पनि दाम्पत्य जीवन होस् चाहे त्यो प्रेम जीवन होस्, धेरै लामो समय र धेरै गहिराईसम्म पुग्न सक्दैन। छल, कपट, धोका मेष राशिका व्यक्तित्वहरूले प्राय आफूले पनि प्राप्ति गर्छन् र अरूलाई पनि दिन माहेर हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू है। त यस्तो प्रकृतिको स्थिति जहाँ मेष राशिका व्यक्तित्वहरूको प्रेम जीवन सुरुवाती चरण अत्यन्त मिठो र अत्यन्त राम्रो हुने गर्दछ र साथसाथमा मेष राशिका व्यक्तित्वहरूलाई प्रयोग गर्ने हुन्छन्, चाहे त्यो दाम्पत्य जीवनमा होस् चाहे प्रेम जीवनमा होस् है। र साथमा अनेकौं प्रकारको स्थितिहरू झेल्नुपर्ने, अनेकौं प्रकारको दुःख कष्ट सङ्कटहरूका बीचमा पनि अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ मेष राशिका व्यक्तित्वहरूका लागि पनि, जो पति पत्नी बीचमा पनि अत्यन्त तिक्तताका स्थितिहरू, कलेशको स्थितिहरू, एकअर्काका विचार र सिद्धान्तहरूमा तपाईँको चाहिँ बेमेलको अवस्थाहरू प्राय मेष राशिका व्यक्तित्वहरूका लागि झल्किने गर्दछ जीवनकालमा। सज्जनबिन अत्यन्त सावधान सचेत रहनुपर्दछ। जहाँ तपाईँको चाहिँ मङ्गल खराब स्थितिमा भइदिएका खण्डमा त अझ जहाँ तपाईँको चाहिँ एकदमै सम्बन्धमा उतार चढाव अत्यन्त ज्यादा आउने गर्दछ र साथमा धेरै नै उतार चढाव झेल्नुपर्ने हुन्छ, चाहे त्यो दाम्पत्य जीवन होस् चाहे प्रेम जीवन होस्, एक अर्का बीचमा असन्तुष्टिता, एक अर्का बीचमा अनेकौं प्रकारका बाधा, सम्बन्धमा असमझदारिता, उतार चढावको स्थिति जहाँ मेष राशिका व्यक्तित्वहरूले जीवनमा खुब सामना गरेका हुने गर्दछन्। र साथमा चाहे आफ्ना आफन्तजन बीचमा होस् चाहे प्रेम जीवनमा होस्, सुरुवाती चरण अत्यन्त राम्रो हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूको। चाहे तपाईँको चाहिँ यहाँनिर दाम्पत्य जीवन पति पत्नी जहाँ म्यारिज लाइफ म्यारिज गरिसकेपछि जहाँ तपाईँ त्यो प्रकारको सिचुएसनहरू अनेकौँ झेल्नुपर्ने अवस्थाहरू हुन्छ मेष राशिका व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्।